नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। धेरै मानिसलाई लाग्न सक्छ कि हाम्रा हालका राजनीतिज्ञहरूबाट यो मुलुकले काँचुली फेर्न सक्दैन, तर हामीसँग विकल्प छ त? वर्षौंसम्म हामीले राजनीतिज्ञको टीका टिप्पणी गर्यौं, बुद्धि विवेकले भ्याएसम्म सक्नेले सभ्य असन्तुष्टि पोख्यौँ, नजान्नेले गाली गलोज गर्यौँ, तर लोकतन्त्रमा त नेता मात्र होइन जनता पनि जिम्मेवार हुनुपर्छ नि, होइन र? काम चित्त नबुझेको आफ्नो जनप्रतिनिधिलाई हामीले कैयौँ आलोचना गर्यौँ होला, तर सही तरिकाले जवाफ माग्यौँ कि मागेनौँ अब चाहिँ सोच्नै पर्छ कि सके महिनाको एकपटक, नसके 3 महिनामा एकपटक आफूले भोट दिएर जिताएर पठाएको व्यक्तिसँग जनताले हिसाब माग्न सके धेरै समस्या समाधान हुन सक्छ। टाउन हल मिटिङ भने जस्तो सभाको आयोजना नागरिक समाजले गर्न सके र आम नागरिकका सवाल निर्वाचित जनप्रतिनिधि समक्ष राख्न सके नेता पनि होसियार हुनेछन् र नागरिक पनि जिम्मेवार हुनेछन्। तर त्यस्ता सभाको आयोजनामा वाहवाही गर्ने, जय जयकार गर्ने, होमा हो मिलाउने भक्तहरूलाई प्रवेश निषेध गर्न सक्नुपर्छ र आम जनताले पनि आफ्नो नेता जवाफ दिन आउने दिन प्रश्नहरू तयार गरेर आउन जरुरी छ। समयको पाबन्दीमा रही मर्यादाको सीमाभित्र बसी आफूले भोट दिएको नेतालाई प्रश्न सोध्न, प्रगति विवरण माग्न सकिने वातावरण मिलाउन नागरिक अगुवाहरूको उहाँहरूले जोड लगाउन सके कति राम्रो सन्देश जान्छ। यस्ता सभामा सहभागी हुन चाहने सबैलाई बोल्ने मौका दिन कठिन हुन्छ। त्यसैले एउटा कमिटीले छानेर प्रश्नकर्ताहरू र गुनासोकर्ताहरूलाई मात्र बोल्नका लागि माइक उपलब्ध गराउनु उत्तम हुन्छ, नत्र त भद्रगोल हुन सक्छ। कोही विरोध बाहेक केही नगर्ने कसम खाए जस्ता सहभागी हुन्छन्, तिनको आवाजलाई माइक नै चाहिँदैन। तैपनि एकपटक माइक हातमा परेपछि स्पिकर पड्केला जसरी चार हात उफ्रिएर कराउने स्वभावका हुन्छन्। त्यसमाथि एक दुई पटक ताली मात्र बजाइदिनुपर्छ, ज्यान जाला माइक छोड्दैनन्। यस्ता सहभागीहरूमा नियन्त्रण भएन भने सभा भाँडिन्छ। सहभागीले अध्ययन गरेर ल्याएको डाटा सहित बोल्ने र जवाब दिने जनप्रतिनिधिले पनि डाटा सहित तथ्यको श्रृङ्खला मात्र प्रस्तुत गर्ने हो भने यस्ता सभाहरूले तुरुन्तै परिणाम दिन्छन्, जसले हावादारी गफ दिने नेताका बानी पनि छुटाउन सहयोग गर्छन्। देशलाई सिङ्गापुर बनाउँछु भन्ने नेता ली क्वान you जस्तो त हुनु पर्ला नि। देश चाहिँ सिङ्गापुर बनाउँछु भन्ने क्षमता, आचरण, भिजन चाहिँ टोले गफाडीको जस्तो भएर कसरी सम्भव छ? देश मलेसिया जस्तो बनाउने हो भने त नेता पनि महाथिर मोहम्मद जतिको चाहिएला नि। आफ्नो मुलुक बनाउन यी नेताहरूले के के कस्ता त्यागहरू गरे, कस्ता मानिसहरूको टिम बनाए भन्ने कुरा त हेर्न नै मिल्छ। तर बिचौलियाहरूको साथ पनि छोड्दिन, कमिसन मिलाइदिनेहरू ब्रोकरहरूको सँगको ब्रेकफास्ट लन्च डिनर पनि छोड्दिन, तस्कर पनि समाउँदिन, घुसखोरलाई पनि थुन्दिन, ठुला भ्रष्टाचारीहरूलाई पनि कारवाही गर्दिन, अरबौँ अरबौँको ट्याक्स छली हुँदा पनि बोल्दिन, बलात्कारी हत्यारा पनि समाउँदिन, अकुत कमाउनेलाई पनि पक्रिन्न भनेपछि देश सिङ्गापुर बन्छ। मुलुक कस्तो बनाउन खोजेका हौँ फाइनल गरौँ र त्यस्तै बनाउन नेता कस्तो हुनुपर्छ र जनता पनि कस्तो हुनुपर्छ त्यो पनि फाइनल गरौँ। जनता होसियार नभई नेता जिम्मेवार हुन्नन्। त्यसैले भोट दिएर पठाएको नेतालाई सबै मिलेर सके महिनामा एक दिन, नसके 3 महिनामा एक दिन ठुलो सभा कक्षमा बोलाएर मर्यादित, शिष्ट र सभ्य अन्तर्क्रिया गरौँ, धेरै समस्या समाधान हुन्छन्। विशेष गरेर मन्त्रीहरू भइसकेकाहरूको मन्त्रीहरूसँगको अन्तर्क्रिया जरुरी छ। टिभी, रेडियो, पत्रपत्रिका, अन्य अनलाइन मिडियासँग इन्टरभ्यू दिने टाइम हुने, जनतासँग भेट्न टाइम नहुने भन्ने होइन। प्राय मन्त्रीहरू बिहान 6 बजेदेखि राति 12 बजेसम्म ननस्टप बिजी हुन्छन्। मन्त्रीहरू यस्तो बिजी भएको हिसाबले त मुलुक सिङ्गापुर के स्विजरल्यान्ड, अमेरिका, अस्ट्रेलिया, क्यानाडा भन्दा पनि अघि बढ्नुपर्ने हो। ठुलो कुरा गर्यो नभन्नु होला, यो देशको कुनै पनि मन्त्रीले हप्ताको 5 दिन दिनमा 8 घन्टाभन्दा बढी काम गर्नै पर्दैन। हप्तामा 2 दिन छुट्टी लिएर, वर्षमा 2 पटक लामो भ्याकेसन लिएर प्रत्येक दिन परिवारसँगै डिनर खान सक्ने गरी समय पाउन सक्छन्। समय व्यवस्थापन गर्न नजान्नेले मात्रै हो आँखै गडिने गरी बिहानदेखि मध्यरातसम्म जोतिने। नेताले कार्यशैली फेरौँ, जनताले खबरदारी शैली फेरौँ, मिडिया इन्टरभ्यू घटाउँ, जनतासँगको इन्टरभ्यू बढाउँ, धेरै समस्या आफै समाधान हुन्छन्। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आजको कार्यक्रममा विभिन्न विषयमा कुराकानी गर्नेछौँ। 12 पटकसम्म लगातार फलोअप गरी स्थलगत रिपोर्टिङ समेत गरेको श्याम परदेशीको ठगीको विषय हामीले गत कार्यक्रममा पनि प्रस्तुत गर्यौँ एउटा फलोअप, जसको लगत्तै श्याम परदेशी अन्ततः पक्राउ परेका छन्। यसअघि पनि श्याम परदेशी पक्राउ नपरेका होइनन्, तर पक्राउ परे पनि कसरी छुट्ने भन्ने प्रपञ्च जानेका श्याम परदेशी सजिलै उन्मुक्त हुन्छन् कि भन्ने विषयमा ठूलो आशंका व्यक्त समेत गरेका छौँ र आज त्यसको एउटा सानो फलोअप रिपोर्टसँगै उनीद्वारा पीडितको प्रतिनिधित्व गर्ने एक पीडितसँग कुराकानी पनि लाइभ गर्नेछौँ आजको कार्यक्रममा। आजकै कार्यक्रममा चितवनको एउटा विषय छ, कालिका नगरपालिकाको, जहाँ सडक बनेको केही समयमा नै खाल्डाखुल्डी भएका छन्। यो सिजनमा हरेक वर्ष यो कार्यक्रमको विषयहरू सडकका विषयहरू हुन्छन्, तर यसमा रमाइलो पक्ष के भने साइड साइडमा प्वाल परेका खाल्डो परेका सडकहरू छोप्नको निमित्त केराको पातको प्रयोग भएको रहेछ, ताकि मानिसले नदेखुन् भन्नका लागि। यस विषयमा आजको कार्यक्रममा विशेष रिपोर्ट प्रस्तुत गर्न चाहन्छौँ। पत्रकार ओम हमालको पक्राउ सँगै एउटा रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। पत्रकार ओम हमाल पक्राउ परेका छन् र त्यस विषयमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। तपाईँलाई त्यस रिपोर्ट प्रस्तुत गर्दा थप जानकारी पनि म प्रस्तुत गर्नेछु। त्यो सँगसँगै 2 दर्जन तेलको ट्याङ्कर ल्याउने अनुमति त दिइयो, आयल निगमले दियो, तर यो अनुमति प्राप्त गरेका मानिसहरूले काम गर्न सकेनन्। उनीहरूको लगानी बिना कारणमा डुब्ने अवस्थामा छ। कसैले बैङ्कमा ऋण लिएका छन्, कसैले सरसापट गरेका छन् र यसरी अनुमति प्राप्त गरेर सम्पूर्ण प्रक्रियाहरू पुरा गरिसकेपछि पनि सञ्चालन गर्न किन पाएनन् भन्ने बारेको एउटा विशेष रिपोर्ट आजको कार्यक्रममा छ र समयले साथ दिए अन्य विभिन्न रिपोर्ट हामी कार्यक्रममा प्रस्तुत गर्छौँ। तपाईँका प्रत्यक्ष टेलिफोन कलहरू, स्काइप कलहरू पनि छन्। सबभन्दा पहिला आजको पहिलो विषय श्याम परदेशीको ठगी धन्दाका विषयमा गत कार्यक्रममा शनिबारको कार्यक्रममा देखाएसँगै आइतबार उनलाई प्रहरीले पक्राउ गरेको छ। हामीले शनिबार मात्र होइन, श्याम परदेशीको ठगी धन्दाका विषयमा कार्यक्रममा 12वटा श्रृङ्खलामा रिपोर्टिङ गरेका थियौँ। श्याम परदेशी भनेर चिनिने सर्लाहीका श्यामकृष्ण शाहले 1 लाख 2 लाख ऋण दिँदा पनि कागजमा भने 20 लाख 50 लाख बनाई सर्वसाधारणलाई ठग्ने गरेका थिए। नलिएको ऋणको बोझ बोकाउने अनि विभिन्न तरिकाले शोषण गर्ने गरेको हामीले कार्यक्रममा विभिन्न रिपोर्टिङ मार्फत देखाइसकेका छौँ। पछि पैसा माग्ने, नदिए अदालतमा गई मुद्दा मामिला गरी जेल समेत हाल्ने गर्दथे श्याम परदेशी। हामीले कार्यक्रममा देखाइसकेपछि, प्रसारण गरिसकेपछि यसअघि पनि पटक पटक पक्राउ परेका थिए उनी, तर आइतबार पुनः फेरि पक्राउ परेका छन्। एउटा फलोअप रिपोर्ट प्रस्तुत गर्छौँ, त्यसपछि एक पीडितसँग कुराकानी गर्नेछौँ। यो रिपोर्ट हेर्नुहोस्।
सर्वसाधारणलाई ऋण दिए बापत नक्कली कागजात बनाएर ठगेको अभियोगमा सर्लाहीको मलङ्गवा नगरपालिकाका श्याम परदेशी भनेर चिनिने श्याम कृष्ण शाह पक्राउ परेका छन्। परदेशीलाई आइतबार साँझ 8 बजे जिल्ला प्रहरी कार्यालय सर्लाहीको टोलीले पक्राउ गरेको हो। परदेशीको जाली तमसुकको शिकार बनेका पीडितहरूको जाहेरीका आधारमा उनलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। श्याम परदेशीबाट पीडित भएकाहरू पहिलो पटक हाम्रो कार्यालयमा आएका थिए।
मेरो छोरीको हात समातेछ नि यस्तो आफ्नो छोरीको, अनि भन्छ नानी यहीँ बस्नु अनि मम्मीको जति पैसा माग्यो भने म दिन्छु नि।
तपाईँको आफ्नो छोरीको
गाउँका गाउँ ठग्ने परदेशीलाई टेलिभिजनमा देखाएपछि त्यसको फलोअप गर्न हाम्रो टिम सर्लाही नै पुगेको थियो। घर जमिन केही नभएका, पढ्न लेख्न समेत नजान्ने गरिबहरूलाई पनि परदेशीले नक्कली तमसुक बनाएर लाखौंको ऋण बोकाएका थिए।
उहाँ चाहिँ ठुलो मान्छे, पैसावाला मान्छेहरू, अब हामीलाई चाहिँ यसो थिचोमिचो गर्नलाई गरिब मान्छेहरूलाई हजुर गुन्डा भिराएर चाहिँ हजुर त्यो।
1 लाख माग्दा 80,000 मात्र दियो, अनि कति ऋण लागेको छ तपाईँलाई अहिले?
मलाई अहिले 30 लाखको कागज।
3 लाख रुपियाँ मैले लिएछु। 21 लाखको मलाई कागज बनवाएको छ।
हामीले शनिबारको कार्यक्रममा परदेशीको ठगी धन्दा फलोअप गरेपछि आइतबार प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। यसअघि पनि पटक पटक पक्राउ परेका परदेशीलाई प्रमाण नभएको भन्दै छाडिँदै आएको छ। यसपटक पनि प्रहरीले लोकप्रियताका लागि परदेशीलाई समाते वा साँच्चीकै पीडितहरूलाई न्याय दिन त्यो भने समयले देखाउनेछ।
दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्नको निमित्त यतिखेर पीडित मध्येकी एक रुक्मिणी चौधरीसँग हामी कुराकानी गर्न गइरहेका छौँ। म स्वागत गर्न चाहन्छु। रुक्मिणीजी नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते नमस्ते
अब फेरि एकपटक श्याम परदेशी समातिएका छन्। हामीले 12 पटकसम्म, हजुर हामीले 12 पटकसम्म रिपोर्टिङ गऱ्यौँ, हामी गाउँमा नै आएका थियौँ।
नमस्ते।
अब तपाईँहरूलाई के लागिरहेको छ? यसपटकको यो पक्राउले तपाईँहरूमा के आशा जागेको छ अथवा के सोचिरहनु भएको छ, तपाईँलाई कस्तो महसुस भएको छ, एकपटक बताउनुहोस् न। रुक्मिणीजी, त्यो टिभी बन्द गरिदिनु होला, तपाईँको अगाडि भएको टेलिभिजन बन्द गरिदिनु होला, त्यसको फिडब्याक आएपछि कुराकानी गर्न गाह्रो हुन्छ, त्यसलाई बन्द गरिदिनु होला, फोनमा मात्र सुन्नु होला मलाई।
मलाई धेरै आशा छ कि म यसपालि न्याय पाउँछु जस्तो लाग्छ मलाई।
के कारणले तपाईँलाई त्यस्तो लाग्छ? किनभने पटक पटक उनलाई समातिएको थियो, विभिन्न कारणले उनी निस्किएका थिए, अहिले चाहिँ तपाईँलाई किन त्यस्तो लाग्छ?
मलाई अहिले किन लाग्छ भने म दिनै यस्तो म ठाउँमा पनि पुगेको, बार बार म पुगेँ तर गएँ, तर यस्तो ठाउँमा म पुग्न पाएको थिएन।
हजुर, अनि जब सुरुमा तपाईँहरू आउनुभएको थियो, तपाईँहरू हाम्रो कार्यालयमा आउनुभयो, सबै हो भनौँ न, मेरो विचारमा त्यतिखेर आउँदाखेरि 30-35 जना महिलाहरू आउनुभएको थियो, त्यतिखेर तपाईँहरूलाई कस्तो महसुस भएको थियो? र बारम्बार हामीले त्यसको रिपोर्टिङ पनि गऱ्यौँ र त्यो रिपोर्टिङहरूमा जुन विषयहरू गएका थिए त्यसले गर्दा सम्बन्धित निकायसम्म त्यो पुग्न मद्दत गर्यो जस्तो लाग्छ कि तपाईँलाई, अथवा अझै पनि केही शङ्का उपशङ्का छ भने भन्नुहोस् न।
होइन, म तपाईँहरू
हजुर,
मलाई धेरै आशा थियो त्यति बेला पनि हजुरको मैले त्यहाँ पुग्दाखेरि हजुर म रिपोर्टिङ गर्दाखेरि मलाई धेरै त्यति बेला आशा थियो।
अब तपाईँको रुक्मिणीजी, तपाईँसँगको कागज कस्तो थियो? तपाईँसँग अरूको त धेरै कुरा सुनेकै छौँ, तपाईँलाई चाहिँ कति पैसामा कागज गराएको थियो, कति पैसा दिएको थियो, तपाईँमाथि भएको अन्यायबारे अलिकति फेरि एकपटक बताइदिनुहोस् न, हाम्रो दर्शकहरू हेरिरहनु भएको छ, कस्तो अन्याय भएको थियो तपाईँमाथि, के गरेका थिए श्याम परदेशीले?
मलाई म र मेरो श्रीमान हामी दुईजना गएको थियो उहाँसँग पैसा माग्न,
हजुर हजुर हजुर
तर मलाई त्यो उहाँले पैसा दिनुभयो, नदिएको होइन दियो, तर हामीसँग हामीहरू 4.5 लाख दिनुभयो।
हजुर। अनि कागज कतिको गर्नुभयो?
अनि तर कागज हामीसँग 12 लाख मेरो श्रीमानसँग, अनि 12 लाख मसँग।
हजुर हजुर। अनि तपाईँ रिपोर्टिङ हामी गरिसकेपछि, तपाईँ टेलिभिजनमा गइसकेपछि अथवा मिडियामा गइसकेपछि उनले के भने त त्यसपछि तपाईँहरूलाई?
मलाई त्यति बेला उहाँसँग म बार पटक पटक मैले भने, मलाई के भन्यो त्यति बेला?
हजुर, उहाँसँगको टेलिफोन सम्पर्क टुटेको छ। दर्शकहरू, उहाँ एकजना प्रतिनिधि पात्र मात्रै हो। यति धेरै मानिसहरू ठगिएका छन्, यति धेरै मानिसहरू ठगिएका छन् र यसको अर्को पाटो पनि छ। यो पैसाको जमानी कसैले गरेको छ, यो लगानी पनि भएको छ। यसरी गरिब गाउँलेहरूबाट लिइएको पैसा सैतानी ब्याज जसलाई भन्दै आइएको छ चलन चल्तीको भाषामा, यसरी लिएको पैसा काहीँ न काहीँ त गएको छ, कसै न कसैले संरक्षण गरेको छ र संरक्षण गर्ने अरू कोही नभएर राजनीतिक पार्टीसँग आबद्ध व्यक्तिहरू भएको प्रारम्भिक कुराहरू आइरहेका छन्। हाम्रो रिपोर्टिङ जारी छ। यी गरिब गाउँलेहरूको विषयमा बारम्बार गरिएको रिपोर्टिङले पूर्णता प्राप्त गरेको पक्कै पनि होइन र म फेरि पनि भन्न चाहन्छु, यो पहिलो पटक पनि होइनन् श्याम परदेशी समातिएका र हामी अझै पनि यस विषयमा रिपोर्टिङ गर्नेछौँ भन्दै यो विषयलाई यहीँ आजका लागि अन्त्य गर्दछु र अर्को विषयतर्फ दर्शकहरूलाई लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, चितवनको कालिका नगरपालिकामा निर्माण भइरहेको कालोपत्रे सडकको निर्माण कार्य सम्पन्न नहुँदै भत्कन सुरु गरेको छ। कालिका नगरपालिकाको जुटपानीदेखि शक्तिखोरसम्म निर्माण भइरहेको सडक यति बेला ठाउँ ठाउँमा भत्कन सुरु गरेको छ र स्थानीयहरूले त्यसबारे गुनासो समेत गरेका छन्। र रोचक चाहिँ के छ भने सडकमा खाल्डा पुर्नका लागि खाल्डा पर्न थालिसकेपछि ठेकेदार कम्पनीले नै माटो हाल्ने र केराको पातले भत्किएको बिग्रिएको ठाउँमा छोप्ने गरेको समेत देखिएको छ। सडक मात्र होइन, सडक छेउमा निर्माण गरिएको नाली समेत भत्किन थालेपछि सडक निर्माणको गुणस्तरमाथि नै स्थानीयले शङ्का गरेका छन्। चितवन ब्युरोको यो रिपोर्ट हेर्नुहोस्।
भूकम्प आपतकालीन सहयोग परियोजना अन्तर्गत चितवनको कालिका नगरपालिकामा निर्माण भइरहेको कालोपत्रे सडकको निर्माण कार्य सम्पन्न नहुँदै भत्कन सुरु गरेको छ। कालिका नगरपालिकाको जुटपानीदेखि शक्तिखोरसम्म निर्माण भइरहेको सडक यति बेला ठाउँ ठाउँमा भत्कन सुरु गरेको हो। ठेकेदारको चरम लापरवाहीको कारण सडक भत्किन थालेको स्थानीयहरूको गुनासो छ।
यो पिचले झन् भोलि दुर्घटना हुन्छ कि जस्तो पनि लागिरहेको छ यो ठाउँमा। अब यत्रो चाहिँ हाइवे बाटो, अब यत्रो हाइवे बाटोमा 5 मिटर बाटो भनेर त यो त भित्री बाटो जस्तो चाहिँ 5 मिटर बाटोले त यो बाटोले त्यति राम्रो चाहिँ यत्तिकै हो भने त त्यति राम्रो देखिएन र काम पनि।
त्यति राम्रो खाले काम भएको छैन।
सडक मात्र नभई सडक छेउमा निर्माण गरेको नाली समेत यति बेला ठाउँ ठाउँमा भत्किएको छ। कालोपत्र गरेको सडकमा खाल्डा देखिन थालेपछि ठेकेदार कम्पनीका मान्छेहरूले माटो हालेर केराका पातले खाल्डा छोप्ने गर्ने गरेको स्थानीयहरू बताउँछन्। 7 मिटर पिच हुने भनेको सडक 5 मिटर मात्रै पिच भइरहेको छ। सडक के कति रकममा निर्माण हुन लागेको हो र कहिलेबाट काम सुरु भएको हो, यसको निर्माण कार्य कसरी गरिन्छ भन्ने विषयमा सूचना माग्दा समेत स्थानीयले त्यो सूचना पाउन सकेका छैनन्।
यो बाटोको सम्बन्धी त हामीले यसको त मापदण्ड, यसको त इस्टिमेट हामीलाई उपलब्ध गराइदिनुहोस्, त्यो हामीले हेर्न पाउनुपर्छ र हामीले हेरेर यसको मापदण्ड कति हो त्यो अनुसार हामीले चाहिँ गराउनुपर्छ भन्दा हामीले त यो बाटोको इस्टिमेट सुद्धा हामीलाई नदिएको अवस्था।
यो बाटो पिच हाम्रै दैलो अगाडि बन्दैछ। हामीलाई नै यो बाटो कहिलेदेखि सुरु भयो, यो कतिको बजेट हो, यो बाटोको आयो चाहिँ कतिसम्मको हो र यो पिच कतिसम्म गर्नुपर्ने हो भनेर यो कुनै जनतालाई पनि थाहा छैन कि।
करिब 13 किलोमिटर सडक कालोपत्र गर्नका लागि काठमाडौँको स्वच्छन्द निर्माण प्रणालीलाई 22 करोड 81 लाख रुपियाँमा ठेक्का दिएको थियो। 11 मिटर फराकिलो सडकमा कालोपत्र गर्न 18 महिनाको सम्झौता भए पनि निर्माण समय अवधि सकिन लाग्दा समेत काम भने चित्त बुझ्दो तरिकाले भएको छैन। उक्त सडक अन्तर्गत बकुलहरदेखि जुटपानीसम्मको भागमा कालोपत्र भत्केको ठाउँ र ग्राभेल भएको ठाउँमा पक्की सडक निर्माण गर्ने तथा जुटपानीदेखि शक्तिखोरसम्म कालोपत्र गर्ने र शक्तिखोरदेखि सिद्धिसम्म उच्च स्तरका ग्राभेल गर्ने गरी निर्माण सम्झौता भएको हो। यो सडकको निर्माण सम्झौता कार्तिक महिनामा सकिँदैछ।
दर्शक महानुभावहरू, निर्माणमा यति धेरै लापरवाही हुन्छ, देखिन्छ त्यहीँ नदेखिने भित्रभित्रै टेबल मुनिबाट हुने गरेका कतिपय घुसखोरीहरू, कतिपय काण्डहरूका बारेमा त के कुरा गराइभयो र। तर बाटो जो कहिले बनेको थाहा छ, बनेको मानिसले देखिरहेका छन् र प्रत्येक दिन मानिसले त्यहाँ देख्दा खाल्डाखुल्डी भइरहेका छन् र पनि यो जहाँ तहीँ जहाँ पनि तपाईँ हेर्नुहोला अधिकांश ठाउँहरूमा यो क्रम रोकिएको छैन र यो चिज हामीलाई सामान्य लाग्न थालेको छ। यो चिज यति सामान्य होला, त्यसमाथि केही माटोहरू पुरेर केराको पातले छोप्नेसम्मको काम भइरहेको छ। र तपाईँलाई फेरि पनि जानकारी गराउन चाहन्छु, यो 11 मिटर फराकिलो सडकमा कालोपत्रे गर्न 18 महिनाको सम्झौता भए पनि यसले समयमा सकेको मात्र, यसले नसकेको मात्र होइन कि निर्माण कम्पनी स्वच्छन्द निर्माण प्रणालीलाई 22 करोड 81 लाख रुपियाँमा ठेक्का दिइएको रहेछ। यति धेरै पैसा लगानी भएको सडकको यो हालत हुँदा प्रश्न उहिल्यै कसैले तेर्स्याउनु पर्ने थियो, तर त्यस्ता प्रश्नहरू आएका छैनन्। र यस विषयमा हामीले कुराकानी गर्ने कोसिस गरेका थियौँ निर्माण कम्पनीसँग सम्बद्ध यसका सञ्चालक जीवनाथ पन्तसँग। उहाँले हामीसँग कुराकानी गर्ने कुरा पनि गर्नुभएको थियो, तर उहाँको मोबाइल स्विच अफ भएको छ, उहाँले उपलब्ध गराएको नम्बर स्विच अफ भएको छ। यो संयोग पनि हुन सक्दछ, ब्याट्री यतिखेरै सकिएको पनि हुन सक्दछ, तर यसको जवाफ स्थानीय जनताले र हामी पनि आवश्यक परे लिनेछौँ। अहिले यो विषयलाई बिट मार्न चाहन्छु र टेलिफोन लाइनमा हामीसँग कुराकानी गर्न कोही दर्शक आउनुभएको छ, उहाँसँग कुराकानी गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते सर, म कोटेश्वरबाट सिर्जना बोहरा छेत्री।
हजुर, को बोल्दै हुनुहुन्छ तपाईँ?
सिर्जना बोहरा।
यहाँको समस्या छोटकरीमा सिधा राख्ने कोसिस गर्नुहोला।
हजुर, मेरो समस्या चाहिँ मेरो बुढोलाई कोरिया लान्छु भनेर 13 लाख लियो। अनि 13 लाख हामीले दियौँ, अनि त्यहाँबाट 15 दिनभित्रमा पुर्याउँछु भनेर पुर्याएको छैन, बाटैमा अलपत्र पारेको छ। अनि त्यही भएर 3 महिना भइसक्यो। हिजोबाट चाहिँ मेरो बुढो कन्ट्याक्टमा पनि आउनु भएको छैन।
कोरिया लान्छु भनेर लियो कसैले तपाईँसँग, अनि 13 लाख रुपियाँ तपाईँले कागज गरेर दिनुभयो कि यत्तिकै दिनुभयो कि क्यास दिनुभयो कि चेक दिनुभयो?
हजुर, उसको एकाउन्टमा हालिदिएको छ 9 लाख चाहिँ, कागज गरेको छ 9 लाखको चाहिँ, अनि अरू चाहिँ 4 लाख चाहिँ त्यत्तिकै क्यास दिएको।
अनि त्यो कागज के भनेर गर्नुभएको छ? कागजमा के लेखेको छ? वैदेशिक रोजगारीका लागि लैजाने, कोरिया लैजाने भन्ने कागज गरेको छ?
छैन, त्यही एकाउन्टमा मात्र हालिदिएको हो।
केही कागज छैन तपाईँसँग?
छैन।
अनि केही कुराकानी गरेको केही प्रमाणहरू, केही चिज तपाईँले टेक्स्ट होला अथवा म्यासेज केही पठाएको, त्यस्ता केही कुराकानी गरेको केही प्रमाणहरू छ?
हरू चाहिँ छ मोबाइलमा, इमोमा र मेसेन्जरमा, अरू चाहिँ छैन।
अनि किन कसरी दिनुभयो यत्रो धेरै पैसा? कोरिया जान 13-13 लाख रुपियाँ के कसरी दिनुभयो तपाईँलाई? कसरी चिनेको आफन्त, नजिकैको विश्वासको मानिस?
हजुर, नाम निकालेर जाने भन्ने थाहा थियो। अब यसो भन्यो त्यसले, वहाँ गएर राम्रो हुन्छ यताउति, 1.5 लाखसम्म महिनाको कमाइ हुन्छ, म जसरी पनि पुर्याउँछु, 15 दिनभित्रमा पुर्याउँछु भनेर थाइल्यान्ड हुँदै उडायो। अनि त्यहाँबाट फाइलिङ गरेर राख्यो 10-12 दिन, त्यहाँबाट कम्बोडिया त्यस्तै त्यस्तै गर्दै सार्दै सार्दै 3 महिना भइसक्यो, लगेकै छैन।
अनि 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 कुनै कम्पनी हो कि अथवा व्यक्ति हो, कसले लियो पैसा तपाईँको?
व्यक्ति हो, प्रेम बहादुर लिम्बूले लगेको,
प्रेमबहादुर लिम्बू कहाँको हुनुहुन्छ र उहाँ?
मोरङको।
मोरङको प्रेमबहादुर लिम्बूलाई तपाईँले कोरिया जाने भनेर 13 लाख रुपियाँ दिनुभयो, अहिले उहाँ सम्पर्कमा हुनुहुन्न?
हजुर, सम्पर्क मोबाइलमा चाहिँ सम्पर्कमा हुन्न, अहिले मेसेन्जरमा चाहिँ कुरा गरेको थियो, किन नलगेको मेरो मान्छेलाई यस्तो उस्तो भनेको। उसले भन्छ अब म लान्छु लान्छु भन्छ, कहिल्यै लाँदैन, अब हुन्छ हुन्छ मात्रै भन्छ, कहिल्यै पठाउँदैन। 3 महिना भइसक्यो।
हस्, तपाईँबाट थप विवरण लिएर हाम्रो टिमले तपाईँलाई मद्दत गर्ने कोसिस गर्न सक्दछ। वैदेशिक रोजगार विभागले पनि केही प्रमाणहरू हेरेर तपाईँलाई मद्दत गर्न सक्छ जस्तो लाग्दछ, तैपनि हामी तपाईँलाई मद्दत गर्ने कोसिस पक्कै पनि गर्नेछौँ। तर म यसै मार्फत सबैलाई भन्न चाहन्छु, कृपया बिना कागज नजिकैका आफन्तलाई पनि पैसाको लेनदेन नगरिदिनु होला। यो यदि तपाईँले कागज गर्नुभएको छैन भने यथेष्ट प्रमाण पुग्दैन, यो लेनदेन हो कि भन्ने हुन्छ। वैदेशिक रोजगारीको ठगी प्रमाणित नहुन सक्छ कागजमा नभएको कारणले गर्दा। कृपया ब्याङ्कमा पैसा हालिदिने, क्यास लगेर दिने काम नगर्नुहोला। कुनै पनि किसिमको रेकर्ड राख्नुहोला, कागज बनाउनुहोला, कागज गर्नुहोला, त्यो कागज वैधानिक रूपमा गर्नुहोला, जनप्रतिनिधिका अगाडि वडामा गएर गर्नुहोला। म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, विश्वास आफ्नो ठाउँमा छ, तर जतिसुकै विश्वास भए पनि कागजी प्रमाण अत्यन्त जरुरी छ। धेरैको लाखौँ डुबेको घटना र आँसुका धाराहरू हामीले हेरेका छौँ। कृपया सबैलाई सचेत हुन अनुरोध गर्न चाहन्छु र टेलिफोन लाइनमा आउने अर्को दर्शकलाई स्वागत गर्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो सर, नमस्कार। म झापाबाट दिपेश होमगाई बोल्दैछु सर। झापा बिर्तामोड 2।
झापाबाट को बोल्दै हुनुहुन्छ?
म दिपेश होमगाई सर, बिर्तामोड 2 निवासी दिपेश होमगाई।
हजुर हुमागाईजी, आफ्नो समस्या छोटकरीमा बताउने कोसिस गर्नुहोला।
सर, यो एउटा के अरे कर्णाली एग्रिकल्चर डेभलपमेन्ट नेपाल भन्ने ठाउँमा, एग्रिकल्चर डेभलपमेन्ट कम्पनी लिमिटेड भन्ने ठाउँमा एकम ओली भन्ने मान्छेले मलाई जागिर लगाइदिन्छु भनेर प्रलोभन देखाएर सर 1,50,000 रुपियाँ लियो।
हजुर हजुर हजुर
1,50,000 रुपियाँ लियो मबाट।
हजुर
अनि 1,50,000 रुपियाँ लिइसकेपछि म तपाईँलाई बिएम दिन्छु भनेर भन्यो। अनि बिएम दिन्छु भनेर भनेपछि एक दुई दिन पछि म तपाईँलाई गर्छु भनेर भन्यो। तालिममा पनि पठायो। तालिममा पठाइसकेपछि जब मैले उसँग त्यो उसको म मेरो किन अहिलेसम्म आएन त भनेर फोन गर्दा सम्पर्क गर्दा उसको कार्यालय क्षेत्रीय कार्यालय धरानमा छ त्यसको।
हजुर हजुर
अनि क्षेत्रीय कार्यालय धरानमा छ, म क्षेत्रीय प्रबन्धक हो भन्नुभयो उहाँले। अनि त्यसो भनिसकेपछि अनि मैले उहाँलाई पैसा दिइसकेपछि चाहिँ बिएम बनाइदिन्छु भन्नुभयो। अनि बिएम बनाइदिन्छु भने BM branch manager.
जिएम बनाइदिन्छु, तपाईँलाई जिएम बनाइदिन्छु भन्नुभयो, Karnali agriculture BM branch manager. हजुर, ब्रान्च म्यानेजर बनाइदिन्छु भन्यो।
हजुर सर, हजुर सर, हजुर त्यसो
अनि 1,50,000 पैसा लियो।
लिनुभयो। हजुर लिइसकेर
तर त्यसरी पैसा लिएर जागिर दिलाउन सक्छ र कसैले?
होइन सर, उहाँले मैले भने यो पैसा किन लिनुभयो भएको भन्दाखेरि यो डिपोजिट राख्नुपर्छ सर, पछि तपाईँले यो पैसा ब्याक पाउनुहुन्छ भन्नुभयो उहाँले।
अनि यसको प्रमाणहरू केही राख्नुभएको छ?
सर मैले पैसा दिएको त्यो के अरे डिपोजिट गरेको मिति छ सर मसँग, के अरे 2050 साल के अरे 6 महिना 10 गते होइन सर।
हजुर।
अनि उहाँले मैले यो बुझ्दाखेरि अलि फेक फेक जस्तो लागेर सर मैले पैसा माग्दाखेरि उहाँले चाहिँ मलाई के अरे 45 दिनभन्दा तपाईँले यता पाउनुहुन्न पैसा, उता पाउनुहुन्छ भनेर मलाई चेक दिनुभयो उहाँले होइन सर।
अनि तपाईँले जागिर चाहिँ पाउनुभयो कि पाउनु भएन?
मैले पाइनँ सर जागिर।
जागिर पनि पाउनु भएन, पैसा पनि गयो।
म हजुर सर, मैले जागिर पाइनँ। त्यो नपाएको कारणले गर्दाखेरि अलि मलाई अलि फेक जस्तो लाग्यो सर होइन। मैले पहिले हेर्दा त सबै सही थियो, अनि फेक जस्तो लागेर चाहिँ मैले चाहिँ मलाई चेक दिनुहोस् भने मैले।
अब म अहिले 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 तुरुन्तै तपाईँको विषयमा सुन्दा मलाई के लाग्छ भने तपाईँ ठगीमा पर्नुभएको हो।
हजुर
त्यस कारणले
हजुर
आफूलाई ठगी परेको मुद्दा गर्नुपर्ने अवस्था हुनसक्छ। तपाईँलाई केही कानुनी राय पनि लिनुहोला। तैपनि हामी तपाईँलाई हजुर केही भन्नुहोस्, केही चाहिँ छुटेको छ तपाईँले भन्दा अहिले तपाईँको आफ्नो विषयमा?
होइन सर, सर सुन्नु नि, मैले उहाँले चेक दिनुभयो, मैले उहाँ चेक पनि बन्च गरेँ होइन सर।
हजुर हजुर,
मैले ठगीको मुद्दा पनि लगाएको थिएँ, त्यो मुद्दा पनि सुनवाई भएन सर मेरो नामको
यो यथेष्ट प्रमाणहरू नभएर पनि हुनसक्छ, यस कारणले पनि हामी सचेत गराउन।
होइन सर। मसँग म उहाँले दिएको मसँग चेक पनि छ होइन सर।
हजुर हजुर,
उहाँले मलाई 45 दिनपछि तपाईँले पैसा पाउनुहुन्छ, यो चेक लिएर जानु।
हस्, हाम्रो टिमले तपाईँलाई मद्दत गर्नेछ, हाम्रो टिमले तपाईँलाई आवश्यक सल्लाह सुझाव दिनेछ र तपाईँलाई आवश्यक मद्दत हामी गर्छौँ। हामी दर्शकहरूलाई जानकारी गराउँ, केही विषय मात्र टेलिभिजनमा प्रसारण गर्दछौँ। धेरै दर्शकहरूलाई, धेरै पीडितहरूलाई हामी सल्लाह दिन्छौँ, हामी सुझावहरू दिने गर्दछौँ। यस अर्थमा तपाईँलाई हामी आवश्यक पर्ने सल्लाह सुझाव पक्कै पनि दिनेछौँ र त्यसले तपाईँलाई केही न केही राहत पक्कै देला। तर यी घटनाहरू सुनेर तपाईँहरू सचेत हुन जरुरी छ। दर्शक महानुभावहरू, जति पनि पीडित हुनुहुन्छ उहाँहरूले न्याय पाउनु होला नपाउनु होला कोसिस हामी गर्नेछौँ, तर थप मानिसहरू पीडित नहुन् भन्नमा पनि हामी केन्द्रित छौँ। यस अर्थमा यसबाट सचेत हुन सकिन्छ भन्दै मसँग भिडियो कल मार्फत कोही दर्शक जोडिनु भएको छ, म स्वागत गर्छु। नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर, म खगेन्द्र खड्का।
हजुर खरेलजी, कहाँबाट बोल्दै हुनुहुन्छ तपाईँ?
म अहिले दुबईबाट बोलिरहेको छु।
हजुर, के समस्याका लागि सम्झिनु भयो बताउनु होला हामीलाई, के समस्यामा हुनुहुन्छ तपाईँ?
मेरो घर चाहिँ सुर्खेत हो। मेरो नाम खगेन्द्र खड्का हो।
हजुर
म यहाँ दुबई आएको एक महिना नाग्यो। गत महिना 24 तारिक, जुलाई 24 तारिक म यहाँ आएको होइन।
हजुर
यहाँ आएपछि म काममा निरन्तर काममा गएँ। 10-12 दिनसम्म काममा गरिसकेपछि म बिरामी परेँ।
हजुर।
अनि बिरामी परेपछि मलाई यहाँको कम्पनीले मलाई उपचार गर्न लगेन। नलगेपछि म धेरै कम्पनीमा गएर रिक्वेस्ट गरेँ, रोएँ, कराएँ, मलाई हस्पिटल, ठुलो हस्पिटल लगेर उपचार गर भने। अनि त्यसपछि मलाई तपाईँलाई 12 वर्ष, म 12 वर्ष भइसक्यो आएको, उपचार पाएन त कसरी उपचार पाउँछस् भनेर यहाँको ठुलो मान्छेहरू इन्डियन छ कम्पनीमा, तिनीहरूले भन्यो। भनेपछि म कोठामा आएँ। त्यसपछि म सिरियस अवस्था भइसकेपछि मलाई चाहिँ उपचार गर्न लग्यो क्लिनिकमा, नजिक मेडिकलमा लगेपछि मलाई ग्लुकोज पानी र सानो अलि भिटामिनवाला मेडिसिन अनि बोमिट रोक्ने औषधि, उल्टी हुन्थ्यो मलाई, बोमिट रोक्ने औषधिहरू दियो। त्यसपछि मलाई रुममा आएँ। रुममा आएपछि मलाई केही पनि ठिक भएन। ठिक नभएपछि मलाई त्यसपछि मलाई नेपाल पठाइदिए, के भने ठुलो हस्पिटल लैजा भनेर लगेन। नलगेपछि मलाई नेपालकै एजेन्टले, उहाँ एजेन्ट यहाँ एउटा हुँदो रहेछ, एउटा लेडिज केटी, यहीँको अरबी केटीले एजेन्ट रहेछ, त्यसलाई त्यसको मार्फत म ठुलो हस्पिटलमा गएपछि मलाई मान्छे अनुहार हेरेर औषधि दियो। दिएपछि मैले भने मलाई मेरो ब्लड टेस्ट गर भनेपछि ब्लड टेस्ट गर्दाखेरि मेरो पोटासियमको मात्रा 1.3 थियो, मेरो सबै पोटासियम हरास भइसकेको रहेछ।
अब यो सबै विवरणभन्दा एकै सेकेन्ड है, तपाईँलाई यो सबै विवरणहरूभन्दा धेरै लामो हुन्छ।
अनि मैले
तपाईँ ठ्याक्कै कस्तो मद्दतको अपेक्षा गरिरहनु भएको छ अहिले? यतिखेर ठ्याक्कै के समस्यामा तपाईँ हुनुहुन्छ? तपाईँ नेपाल आउन चाहनुभएको हो, नपठाइदिएको हो, अथवा त्यसरी भन्नुहोस् न, सजिलो हुन्छ।
मलाई नेपाल पठाएको छैन, म यत्रो अवस्था म हिँड्न सक्दैन, हात खुट्टा नै चल्दैन मेरो, एउटा प्यार कहिले काहीँ चल्छ कहिले चल्दैन, लुज कनेक्सन जस्तो पनि हुन्छ। मैले नेपालमा रिक्वेस्ट गर्दा
दुईवटा अहिले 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 तुरुन्तैका लागि दुईवटा, एउटा नेपाली राजदूतावाससँग तपाईँले सम्पर्क गर्ने, अर्को त्यहाँ गैर आवासीय नेपाली सङ्गठन पनि छ, NRNA पनि छ। उहाँहरू दुवै संस्थासँग तपाईँको कुनै समन्वय भयो? तपाईँले कल गर्नुभयो, कुराकानी गर्नुभएको छ, केही छ?
मैले एमबिसीमा फोन हानेको, एमबिसीले अनि उसमा लेबर कोर्टमा जा, लेबर कोर्टमा गएर भन भने। त्यसको चाहिँ मैले लेबर कोर्ट थाहा पनि छैन, भर्खर आएको नयाँ मान्छे। अनि मलाई नेपालबाट फेरि मैले एजेन्ट, उहाँको एजेन्टलाई भने मलाई नेपाल मेन पावरलाई फोन गरेँ, मैले 1,25,000 तिरेर आएको, मलाई घर पठाइदिएँ, म यहाँ मर्छु, म बिरामी छु भन्दाखेरि घरबाट 1.5 लाख रुपियाँ मगा, उल्टो 1.5 लाख रुपियाँ मगा, अनि त्यस पछाडि तँलाई झिकाउँछु भने। त्यसपछि त्यो भनिसकेपछि मैले मसँग पैसा छैन, म भर्खरै आएको मान्छे, म ऋण कमाउने भनेर आएको मान्छे कसरी 1.5 लाख रुपियाँ तपाईँलाई दिउँ, 1,25,000 दिएको।
तपाईँलाई पठाउने एजेन्ट र कम्पनीको नाम भन्नुहोस् न।
अनि काबेली मेन पावर हो मलाई पठाउने। म जति नेपाली छन् सबैले मेडिकल पाएको छैन यहाँ, सबै नेपालीहरू त्यस्तै भनिरहेको छ।
काभ्रेली मेन पावर,
हजुर, काबेली रिसोर्स प्राइभेट लिमिटेड हो।
कागबेनी भन्नुभयो कि काभ्रेली भन्नुभयो?
काबेली गौशालामा छ काबेली।
काबेली। हस्, हामी तपाईँको समस्यामा कसरी तपाईँलाई मद्दत गर्न सक्छौँ पक्कै पनि कोसिस गर्नेछौँ। हाम्रो टिमले तपाईँलाई मद्दत गर्नेछ। तपाईँले भनेअनुसार तपाईँ लगायत अन्य धेरै को समस्या भए जस्तो हामीले महसुस गरेका छौँ र आशा गर्दछौँ तपाईँलाई मद्दत गर्न हाम्रो टिम सफल हुनेछ। यसरी धेरै साथीहरू अलपत्र पर्नुभएको छ र म विशेष गरेर विदेशमा रहनुभएका साथीहरूलाई यो गैर आवासीय नेपाली सङ्गठनको पनि मद्दत दिन अनुरोध गर्न चाहन्छु। हामीलाई विश्वास छ नेपालीहरूलाई मद्दत गर्नको निमित्त, समस्या समाधान गर्नको निमित्त पनि गैर आवासीय नेपालीहरूले सङ्गठन बनाएर मद्दत गरिरहनु भएको छ र म आशा गर्दछु यो हेरिसकेपछि तपाईँसँग सम्पर्क र समन्वय गराउने हामी कोसिस गर्नेछौँ र तपाईँलाई त्यसबाट पनि मद्दत मिल्नेछ, दूतावासले पनि मद्दत गर्नेछ भन्ने विश्वास लिन चाहन्छु। अन्य विषयहरू बाँकी नै छन्, बेला भएको छ ब्रेकको, ब्रेकपछि अन्य विषय लिएर प्रस्तुत हुन्छौँ। न्यूज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू विभिन्न समस्याहरूलाई प्रतिनिधित्व गर्दै रिपोर्ट प्रसारण गरेर सम्बन्धित निकायलाई प्रश्न गरी त्यसलाई समाधान गर्ने कोसिस गर्दै आम जनजीवनका दैनिक जीवनमा भइपरि आउने समस्याहरूलाई प्राथमिकताका साथ प्रस्तुत गरिने यो कार्यक्रममा कतिपय सम्बन्धित निकायहरूले टेलिफोनमा जवाफ दिनुभएको छैन र केही विषयहरूलाई आज थाँती राख्ने निर्णय गरेको छु। किनभने जवाफ दिने महानुभावहरूले जवाफ दिनु भएन भने त्यसलाई थाँती राख्न जरुरी हुन्छ कहिलेकाहीँ, र प्रश्नहरू त रहन्छन् नै रहन्छन्, किन भएन, के कारणले भएन, कहिलेसम्म हुन्छ भन्ने यी सामान्य प्रश्नहरूको जवाफ जो कोहीले पनि सजिलै दिनुपर्दछ भन्ने हामी मान्यता राख्दछौँ। यद्यपि सबैको समयको एउटा पाबन्दी रहन्छ होला अथवा आफूसँग समय नभएको अवस्था भएको भए बेग्लै कुरा, नत्र जवाफ चाहिँ सबैसँग हुनुपर्छ कि भन्ने हामी सोच्दछौँ। अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु तपाईँहरूलाई। पोखराका एक पत्रकार ओम हमाल अझै प्रहरी हिरासतमा छन्। प्रहरीले प्रतिबन्धित नेत्र विक्रम चन्द विप्लव नेतृत्वको निकट नेकपा निकट भनी उनलाई पोखराको सिसुवाबाट पक्राउ गरेको हो। उनी नेपाल पत्रकार महासङ्घ कास्कीका साधारण सदस्य तथा जनसञ्चार.कमका सम्पादक पनि हुन्। पत्रकारिता जगतमा लामो समयदेखि सक्रिय उनी न्यूज 24 टेलिभिजनको स्थापना कालमा पोखरा ब्युरो प्रमुख भएर समेत कार्यरत थिए। प्रहरीले हमाल र विप्लव समूहका इन्चार्ज सहित केही व्यक्तिहरूसँगै रहेको र पार्टीको काम गरिरहेको भन्ने आशंकामा पक्राउ गरेको जनाएको छ। पत्रकार हमाललाई प्रहरीले आवश्यक अनुसन्धान भन्दै जिल्ला प्रहरी कार्यालय कास्कीमा लगेको र त्यहाँ रहँदा हतकडी लगाइएको प्रति विभिन्न सरकारवालाहरूले प्रहरीको ज्यादतीप्रति विरोध समेत जनाएका छन्। मङ्गलबार सर्वोच्चमा परेको बन्दी प्रत्यक्षीकरणको रिटपछि रिहा भएका उनलाई प्रहरीले पुनः सर्वोच्च अदालतको गेटबाटै पक्राउ गरेको छ। पोखराबाट टिभी जर्नलिस्ट उत्तम पौडेलले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
नेपाल सरकारले प्रेसमाथिको आक्रमण सुरु गरेको पछिल्ला केही घटनाले पुष्टि गरेको छ, जसमध्ये पछिल्लो समय कास्कीका क्रियाशील पत्रकार ओम हमाललाई कास्कीको लेखनाथ खुदीबाट केही दिन अगाडि प्रहरीले पक्राउ गरेको थियो। नेत्र विक्रम चन्द विप्लव समूहका कास्की र स्याङ्जा जिल्ला इन्चार्ज कृष्ण वाग्लेसँग अन्तर्वार्ता लिने क्रममा प्रहरीले पक्राउ गरेको हमालको भनाइरहेको छ। उनी रिपोर्टिङका लागि यो स्थानमा पुगेको र कुराकानी गर्दा गर्दै आफूलाई प्रहरीले पेस्तोल देखाएपछि डरले भाग्दा पक्राउ गरेको पनि हमालले बताएका छन्। प्रहरीले भने हमाल र विप्लव समूहका इन्चार्ज सहित केही व्यक्तिहरू सँगै रहेको र पार्टीको काम गरिरहेको भन्ने आशंकामा पक्राउ गरेको जनाएको छ। प्रहरीलाई देखेपछि खेतै खेत भागेको कारण उनी पनि विप्लव निकट हुन सक्ने भन्दै हिरासतमा लिएको प्रहरीले जनाएको छ। पत्रकार हमाललाई प्रहरीले आवश्यक अनुसन्धान भन्दै जिल्ला प्रहरी कार्यालय कास्कीमा लगेको र त्यहाँ रहँदा हतकडी लगाएको प्रति विभिन्न सरकारवालाहरूले प्रहरीको ज्यादतीप्रति विरोध जनाएका छन्। हमाल पक्राउ परेसँगै नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य जन्मदेव जोशीले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। पत्रकारलाई बिना पक्राउ पुर्जी पक्राउ गरिएको, पक्राउ परे लगत्तै म्याद थप गरिएको, हतकडी लगाएको र झुटा मुद्दामा फसाउन खोजिएको भन्दै सर्वत्र विरोध भइरहेको छ। क्रियाशील पत्रकार हमाल जनसञ्चार.कमका सम्पादक पनि हुन्।
दर्शक महानुभावहरू, यस सम्बन्धी आवश्यक फलोअप न्यूज 24 टेलिभिजनका विभिन्न न्युजहरूमा र आवश्यक परे यस कार्यक्रममा पनि हामी पक्कै पनि गर्नेछौँ। र प्रेस जगतसँग सम्बन्धित यो समाचार र विशेष गरेर पत्रकारलाई यसरी हतकडीसहित समाइएको यो विषय, समाएर हतकडी समेत लगाएको यो विषयलाई लिएर प्रेस जगत तरङ्गित समेत भएको छ। आवश्यक फलोअप पक्कै पनि गर्नेछौँ। र यतिखेर भने हामीसँग भाइबर कलमा कोही दर्शकहरू देखिनु भएको छ, म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँहरू? सुनिरहनु भएको छ, त्यसलाई अलिक सिधा गर्नुहोला, क्यामेरा अलिकति सिधा गर्नुहोला, तपाईँहरू उल्टो देखिनुभयो।
सर।
हजुर, सिधा गर्नुहोला। हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर सर, हामी दुबईबाट खिलारा।
दुबईबाट। के समस्याका लागि सम्झाउनु भयो बताउनु होला।
हामीलाई चाहिँ नेपालबाट 3250 स्यालेरी दिन्छु भनेर दलालहरूले यहाँ दुबई पठाइयो। दुबई पठाइए पछाडि दुबईमा 2 महिना पछाडि दलाल फरार भएर अहिले हामीलाई
तपाईँलाई भनेको भनेको स्यालेरी दिएन, जुन स्यालेरी भनेको थियो त्यो स्यालेरी दिएन।
सेलारी पनि दिएको छैन सर, काम पनि दिएको छैन, खाना बस्नको पनि अहिले समस्या भइरहेछ, दलाल पनि छैन।
तर म एउटा कुरा अचम्म पर्छु, जब त्यो देशमा त श्रमको कानुन छ, श्रमिकहरूलाई जसरी तपाईँहरू कागज लिएर जानुभएको हो नि, श्रम अनुमति स्वीकृति लिएर एग्रिमेन्टमा जानुभएको हो नि होइन,
हामीलाई चाहिँ के अरे पैसाको लोभ देखाइएर चाहिँ भिजिटमा पठाएको हो तिनीहरूले सर, भिजिट भिसामा पठायो नि।
भिजिटमा जानुभयो, भिजिट।
यहाँ आएर चाहिँ यहाँको दलालसँग पनि कुरा गरायो उनीहरूले। यहाँको दलालसँग कुरा गर्दा पनि मैले काम लगाउने हो, ढुक्क भएर तपाईँहरू आउनुहोस् भनेर त्यहाँबाट $1500 सहित।
विश्वासमा विश्वास, तर भिजिट भिजामा गएर काम गर्न पाइँदैन, त्यो तपाईँलाई थाहा छँदैछ। हुन त रोजगारीका लागि तपाईँहरू जानुभयो, विश्वास गरेर तपाईँ जानुभयो। अनि त्यसपछि अहिले तपाईँको सम्पर्कमा यो जसले तपाईँलाई पठायो ऊ सम्पर्कमा छ कि छैन?
सम्पर्कमा यहाँको पनि छैन, नेपालमा भएको पनि छैन सर।
हस्, तपाईँहरूको विवरण लिएर हामी तपाईँहरूलाई मद्दत गर्ने कोसिस गर्नेछौँ। एकपल्ट बताउनु होला कुन कम्पनी मार्फत अथवा कुन एजेन्ट मार्फत तपाईँहरू जानुभएको हो?
हामी चाहिँ नेपालको चाहिँ नारायण गुरुङ र रामप्रसाद विक भन्नेले नेपालबाट पठायो।
हजुर।
अनि यहाँ चाहिँ श्रवण आचार्य भन्ने मान्छेले रिसिभ गरेर 2 महिना कोठामा राखेको पनि हो।
अनि एयरपोर्टमा तपाईँहरू भिजिट भिजाबाट कसरी जानुभयो?
2 महिना कोठामा राखेको।
एयरपोर्टमा तपाईँलाई केही प्रश्न गरिएन? एयरपोर्ट सेटिङ चाहिँ कसरी भयो त?
एयरपोर्ट सेटिङ तिनीहरूले मिलाएको रहेछ सर। एयरपोर्टमा हामीलाई कुनै पनि प्रश्न सोधिएन।
अनि एयरपोर्टका लागि त्यहाँ एयरपोर्टमा पैसा दिनु पर्यो कि कसरी आउनुभयो त?
सर।
एयरपोर्ट पहिले पैसा दिनुभयो कि त्यसका लागि छुट्टै पैसा दिनुभयो कि एयरपोर्ट सेटिङका लागि कसरी भयो त?
यहाँ नेपालमा भने
एयरपोर्टमा त भिजिट भिजाका लागि त कडाइ छ,
एयरपोर्ट सेटिङको लागि हामीले पैसा दिएर मिलाएको, तपाईँहरूलाई केही पनि सोध्दैन भनेर तिनीहरूले भनेको थियो। बात केही पनि सोधेन हामीलाई सर एयरपोर्ट।
केही पनि सोधेन, सरासर जानुभयो।
हजुर सर,
हस्, हामी तपाईँको विवरण लिएर, हजुर तपाईँबाट विवरण,
चेक गर्यो, पासपोर्ट चेक गर्यो।
हस् हाम्रो टिमले तपाईँबाट विवरण लिनेछ र तपाईँलाई मद्दत गर्ने कोसिस गर्नेछ। दर्शक महानुभावहरू, यस्ता धेरै समस्याहरू छन् जसलाई निराकरण गर्नको निमित्त हामी निरन्तर कार्यक्रममा रिपोर्टहरू प्रस्तुत गरिरहेका छौँ। वैदेशिक रोजगारमा गएका नेपाली दाजुभाइ दिदीबहिनीहरूका विषयलाई हामीले अत्यन्त प्राथमिकताका साथ प्रसारण गर्दछौँ। यी समस्याहरू सुन्दा यो सामान्य लाग्न सक्दछ सम्बन्धित निकायलाई, तर यी समस्याहरूलाई सामान्य नसोचौँ, किनभने घर घरमा मानिसहरूको समस्याको रूपमा रहेको यो समस्या, यसलाई यदि चाँडै नै सम्बोधन गर्न सकिएन भने यो अझै बढी विकराल बन्ने सम्भावना छ। यस अर्थमा पनि हामी प्राथमिकताका साथ सम्बन्धित निकायलाई गम्भीर ध्यानाकर्षण होस् भन्नका लागि यस्ता विषयहरूलाई प्राथमिकताका साथ प्रसारण गर्दछौँ। विदेशबाट आएका प्राय कलहरूमा यस्तै समस्याहरू भइरहन्छन्। हरेक मान्छे जस्तो प्राय हरेक मान्छे समस्यामा परेको कलहरू आउँदछन् विदेशबाट। सोच्नुपर्ने बेला भइ नै सकेको छ, ढिला भइ नै सकेको छ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु दर्शक महानुभावहरू। एउटा विषय हामीलाई प्राप्त भएको छ, दिल्लीबाट एउटा रिपोर्ट हामीलाई प्राप्त भएको छ। एकजना नेपाली बालक 11 वर्षदेखि भारतको नयाँ दिल्लीमा रहेको बालगृहमा बस्न बाध्य भएका छन्। आफ्नो परिवारसँग बिछोड भएको 11 वर्ष भएको रहेछ। उनलाई आफू कसरी त्यहाँ पुगे भन्ने स्मरण समेत छैन। 2007 सालमा भारतको त्रिलोकपुर स्थित एक मन्दिरमा भेटिएको, यो सन् 2007 को हुनुपर्दछ, भेटिएको अनिलले आफ्नो बुवाको नाम प्रकाश बताउँछन्। उनको नाम अनिल र बुवाको नाम प्रकाश बताउँछन् भने आमाको नाम मनसरा भएको बताउँछन्, आफू अनिल भएको बताउँछन्। खासमा आफ्नो नाम थर के हो उनलाई राम्रोसँग थाहा पनि छैन। र 6 वर्षीय अनिल भारत कसरी पुगे भन्ने बारे केही थाहा पनि छैन र उनले आफू रेलमा चढेर आएको बताउँदै आएका छन्। यसबारेको एउटा रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्छौँ, त्यसपछि केही कुराहरू बताउनेछु। यो रिपोर्ट हेर्नुहोस्।
एकजना नेपाली बालक 11 वर्षदेखि भारतको नयाँ दिल्लीमा रहेको बालगृहमा बस्न बाध्य भएका छन्। नेपालमा रहेको आफ्नो परिवारसँग बिछोड भएको 11 वर्ष भयो। उनलाई आफू कसरी त्यहाँ पुगे भन्ने स्मरण छैन। 2007 सालमा भारतको त्रिलोकपुर स्थित एक मन्दिरमा भेटिएका अनिलले आफ्नो बुवाको नाम प्रकाश बताउँछन् भने आमाको नाम मनसरा बताउँछन्। खासमा आफ्नो नाम थर के हो भन्ने उनलाई नै थाहा छैन।
आपका भाई का नाम नहीं पता ना? आपकी बहन है?
बहन और याद नहीं है, भूल गया।
नहीं है।
और भाई और पापा याद है
अच्छा,
और मम्मी।
मम्मी का नाम जो यहाँ पे लिखा हुआ वही है?
मम्मी का नाम तो नहीं पता सर, पता नहीं मनसरा देवी है कि पता नहीं क्या है, याद नहीं है।
याद नहीं आ रहा।
6 वर्षको हुँदा अनिल भारत कसरी पुगे भन्ने बारे भने केही ज्ञान छैन, तर उनी आफू रेलमा चढेर भारत पुगेको बताउँछन्। उनका दुईजना दाइ र एक दिदी भएको बताउँछन्। आफ्नो घर र थर थाहा नभएका अनिलले आफ्नो घरको तल्लो भुइँतलामा गाई पाल्ने गोठ रहेको सम्झन्छन्। उनी हिँड्ने समयमा खेतभरि मकै थिए। खेतहरू टारी प्रकृतिका थिए। घरको नजिकै ठूलो रुख समेत थियो। त्यसबाहेक घरको बारेमा उनलाई केही थाहा छैन। अहिले 18 वर्ष पुगेका अनिल अब त नेपाली बोल्न पनि बिर्सिन थाले।
घर के साइड में जो है, जो आप पेड़ बता रहे हो, कैसा पेड़ था?
सर वो बड़ा सा था, फैला हुआ था चारों तरफ।
चारों तरफ फैला हुआ था।
अच्छा, मम्मी क्या मतलब पापा क्या करते थे, कुछ याद है? खेती बाड़ी करते थे, क्या करते थे?
हाँ, खेती बाड़ी का ही था सर अपना।
खेती बाड़ी की करते थे?
दिल्ली प्रहरीले अनिललाई भेटेपछि पटक पटक भारतका लागि नेपाल दूतावासलाई जानकारी गरायो, तर उद्धारमा कुनै चासो नदिएपछि झन्डै 11 वर्षपछि मात्रै उनी केआई नेपाल नामक संस्थाको सम्पर्कमा आए। दिल्लीको बाल कल्याण समिति र केआई नेपालको सहयोगमा उनी अहिले दिल्लीकै अलीपुरमा कक्षा 11मा पढिरहेका छन्। उनको सबै खर्च भारत सरकारले गरिरहेको छ। उनी कसका छोरा हुन्, घर कहाँ हो, उनलाई जन्म दिने आमा बाबु कस्ता होलान्, यी प्रश्न सधैँ उनलाई सताइरहन्छन्। परिवारसँग बस्न चाहन्छन् उनी। 11 वर्षदेखि अनिल आफ्नो परिवारको खोजीमा छन्।
दर्शक महानुभावहरू, टिभी जर्नलिस्ट कृष्ण पाण्डे दिल्लीमा रहेका बेलामा हाम्रा बारेमा थाहा पाएर आफ्नो परिवार खोजी गरिदिनका लागि अनुरोध गरेसँगै विभिन्न अन्य संस्था र व्यक्तिहरूको सहयोगमा हामीले यो विषयलाई प्रवेश गराएका हौँ। यसरी यस कार्यक्रम मार्फत आएर धेरैको परिवार मिलन भएको दृष्टान्तहरू यस कार्यक्रममा छँदैछन्। हामी अनिलको परिवारलाई पनि मिलाउन सक्छौँ कि भन्ने कोसिसमा छौँ र यो तस्बिर देखिसकेपछि पक्कै पनि परिवारले थाहा पाएर उनलाई भेट्न सकेछ भने र यो परिवारको मिलन हुन सकेछ भने हामीले यो रिपोर्ट प्रस्तुत गरेको सार्थक हुनेछ भन्ने कुरामा विश्वस्त हुन चाहन्छौँ र आजको लागि कार्यक्रमको निर्धारित समय यहीँ समाप्त पनि भएको छ। दर्शक महानुभावहरू, आज प्रस्तुत गर्न खोजिएका दुईवटा विशेष रिपोर्टहरूलाई हामीले यस अर्थमा पनि थाँती राख्यौँ कि तिनका लागि हामीलाई जवाफको आवश्यकता थियो। सम्बन्धित महानुभावहरूको टेलिफोन स्विच अफ भएका कारणले आजका लागि हामीले यसलाई होल्ड गरेका छौँ आगामी कार्यक्रमसम्मका लागि। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।